कस्तो भयो र यो जितले कतिको अर्थ राख्छ जनकपुरलाई?
एकदम जरुरी थियो जित्न। सबभन्दा पहिला त खाता खोल्नु थियो, आफ्नो पनि टिमको पनि जरुरी थियो। अब 4 गेम हारिसकेपछि स्टिल 3टा गेम जितेर पनि रन रेट प्लस अरू टिमको पनि पोजिसनले म्याटर गर्छ, त्यो हामीलाई थाहा थियो। तर हामी त्यसमा चाहिँ कुरा गरेका थिएनौँ। हामी आफूलाई ब्याक गरेर आफू कसरी कमब्याक गर्ने, कसरी जित्ने भनेर सोचिरहेको थियौँ। र बिचमा प्लान त थियो अलिकति अगाडि फिनिस गर्ने गेम, तर गलत टाइममा म आउट भयो। त्यो पछिको लागि पहिला राम्रो पोजिसनमा गइसकेपछि मात्र त्यो रन रेटहरू दिमागमा आइरहेको थियो, अरू त केही पनि थिएन।
अब आजको यो जितले चाहिँ तपाईँहरूको सम्भावना कहाँ देख्नुहुन्छ जनकपुरको?
दुईवटा अझ बाँकी छ, पहिला त्यो जित्यौँ, त्यसपछि हेरौँ न कहाँ पुग्छौँ हामी।
आजको तपाईँको नक पनि उत्कृष्ट रह्यो होइन, पर्फर्मेन्स एकदम राम्रो रह्यो। आफ्नो पर्फर्मेन्सबारे के भन्नुहुन्छ?
मच निडेड थियो होइन, एकदम लामो समय कुरिरहेको थिएँ म। यो वर्ष मैले धेरै क्रिकेट पनि खेलेको छैन, इन्टरनेसनल क्रिकेटहरू पनि खेलेको छैन, डोमेस्टिकमा पनि त्यस्तो खासै थिएन। अनि त्यो रनको लागि त खोजिरहेको थिएँ, रनको लागि हेरिरहेको थिएँ, रनकै लागि खेलिरहेको थिएँ, तर त्यो रन बनिरहेको थिएन। धेरै त्यो थट्सहरू पनि आइरहेको थियो त्यस्तो बेलामा। तर थ्याङ्कफुली टिमले ब्याक गर्यो मलाई, स्पेसली कोचले, क्याप्टेनले भनौँ, त्यसपछि स्पेसली अनर्सहरू भनौँ, दाइहरूले एकदमै ब्याक गर्नुभयो। अनि त्यो एउटा ब्रेक पनि चाहिरहेको थियो, त्यो ब्रेक पनि पाएँ बिचमा, खुसी छु।
अनि जुन हिसाबले चाहिँ एउटा ब्रेक पाएँ भन्नुभयो होइन, तपाईँले क्याप्टेन्सी र टिमबाट एकैचोटि हटाउँदा त्यो आफूलाई चाहिँ त्योबाट माथि आउन चाहिँ कतिको गाह्रो भयो यो आज एक्सेप्ट गर्नुलाई चाहिँ?
ब्रेककै कुरा अथवा त्यो ब्रेक तपाईँको आफ्नै डिसिजन थियो अथवा के थियो?
होइन, अब ब्रेक चाहिरहेको थियो, तर मलाई लाग्यो कि जस्तो अब भनौँ न, अब राम्रो भइरहेको छैन, एज ए क्याप्टेन म नखेल्दा पनि एज ए प्लेयर म खेल्न चाहिँ रेडी थिएँ, मलाई खेल्न एकदमै मन थियो। तर अब यो म्यानेजमेन्टको डिसिजन थियो होइन, अब त्यो उहाँहरूले पनि सोच्नुभयो कि ब्रेक चाहिरहेको छ, टिममा अरू पनि धेरै प्लेयरहरू छन्, खासै मेरो पर्फर्मेन्स पनि भइरहेको थिएन, यति सबै एक्सपिरियन्स प्लेयरहरू छन्, सबैले केही न केही गरेर यहाँसम्म आइपुगेको छ। त्यही भएर अब जब अप्सन हुन्छ आफूसँग, त्यही भएर युटिलाइज किन नगरौँ भनेर पनि डिसिजन हो। अनि अब भनौँ न त्यो ब्रेकपछि अलिकति रिलिफ पनि पाएँ आज पर्फर्म गरेर। आज पर्फर्म नगरेको झन् नराम्रो हुन्थ्यो, तर it happens.
क्याप्टेन्सीको प्रेसरले अलिकति पर्फर्मेन्समा नै इफेक्ट हाल्यो जस्तो लाग्छ।
हेर्नु, अब म ब्याटिङ गर्दाखेरि चाहिँ म एज ए ब्याटर खेल्न खोज्छु क्या। फिल्डमा अब जब 11जना खेलेर आउँछन् त्यति बेला अब क्याप्टेन्सी लिडिङ गर्ने, त्यो सबैलाई लिएर हिँड्ने, बलिङ चेन्जेसहरू, फिल्ड प्लेसमेन्टहरू। तर as a batter जब ब्याटिङ गरिरहेको छु, सक्दो पहिला एज ए ब्याटर खेल्न खोज्छु क्या म। थाहा छ मैले अब म क्याप्टेन हो, त्यो त आफ्नो ठाउँमा छ, तर क्याप्टेन हुनुभन्दा अगाडि एउटा म ब्याटर हो। म रनको लागि खोज्छु, तर अब रन बनिरहेको थिएन, त्यसले गर्दा अलिकति प्रेसर देखिरहेको थियो। प्रेसर थियो पनि, प्रेसर किन नहुनु, प्रेसर थियो पनि। त्यसले गर्दा चाहिँ अब भनौँ न, अब म कोसिस गरिरहेको थिएँ एज अ ब्याटर खेलौँ, एज अ ब्याटर खेलौँ, तर माइन्डमा कतै न कतै त्यो पर्फर्मेन्स नभएको कुराहरू अनि हारेको कुराहरू कतै न कतै मेरो ब्याक माइन्डमा थियो।
त्यो
आज तपाईँले पोल सारिमलाई चाहिँ कतिको मिस गर्नु? फर्स्ट विन आज त्यति धेरै समर्थक हुनुहुन्न थियो उहाँहरू।
होपफुली अब नेक्स्ट गेम आउनुहुन्छ होला बोल सर। मिस गर्छौँ जहिले पनि, अब उहाँहरूले जति एक्सपेक्ट गर्नुभएको थियो त्यो हिसाबको पर्फर्मेन्स भएन हाम्रो योपालि। हामीलाई थाहा छ कति माया गर्नुहुन्छ उहाँहरूले। आज ग्राउन्डमा नआएर पनि मलाई विश्वास छ उहाँहरूले कतै न कतै हामीले सपोर्ट गरिरहनु भयो होला, र मलाई विश्वास छ अब नेक्स्ट गेमदेखि फेरि आउनुहुन्छ होला।
ब्रेकपछि चाहिँ एउटा मैले खेल्नुपर्छ भन्ने एउटा पोजिटिभ चिजको चेन्ज आयो अथवा खेल्नुपर्छ भन्ने दबाबबाट चाहिँ आज खेल्न सजिलो भएको हो अथवा इख थियो कि म कमब्याक गर्छु भन्ने?
होइन, इख त अब फर्स्टै गेमदेखि थियो, तर भइरहेको थिएन। अब ब्रेकै चाहिरहेको थियो भन्ने भन्न मिल्दैन होइन। मलाई त्यो दिन पनि खेल्न मन थियो, त्योभन्दा अगाडि पनि पर्फर्म गर्न मन थियो, तर त्यो भइरहेको थिएन। अब अहिले हेर्दाखेरि लागिरहेको छ ब्रेकपछि पर्फर्मेन्स आइरहेछ। त अहिले चाहिँ म धेरै सिरियस भएँ या के भयो, बिलिभ गर्नु म आजभन्दा सिरियस अरू गेममा थिएँ क्या, आज अलिक कम सिरियस थिएँ क्या। त्यो ब्रेकपछि त्यो देखिन्छ, त्यो पर्फर्मेन्स भएपछि त्यस्तै देखिन्छ कि।
जस्तो आज ललितलाई पनि रेस्ट दिएको छैन भनौँ, एउटा चेन्जेस चाहिँ तपाईँहरूको भनौँ नेपाली जब जुन एक्सपेक्टेसन थियो लास्ट सिजनको त्यो अनुसार रेप्लिकेट हुन सक्दा चाहिँ अब धेरै चेन्जहरू टिममा एक्सपेरिमेन्टेसनै देखिरहेको छौँ। आज ललितलाई पनि रेस्ट दिएको छ, यो चाहिँ अब कोचिङ स्टाफहरू नयाँ आएर पनि त्यो भनौँ समन्वय अलिकति गाह्रो भयो।
अब सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेस हुन्छ, डिफ्रेन्ट थट्स हुन्छ। अब ललित सबैलाई थाहा छ, ललित डोमेस्टिकमा इन्टरनेसनलमा कस्तो राम्रो बलर हो। लास्ट इयर पनि हाम्रो बेस्ट बलर थियो, हाइएस्ट विकेट टेकर थियो लास्ट इयर, लाहिरो हाइएस्ट रन स्कोरर। तर अब त्यो सिजन पास्टमा थियो, अहिले अब यो सिजनमा कसले राम्रो गरिरहेछ होइन, कसलाई ब्याक गर्ने भनेर त्यो त अब टिमले डिसाइड गर्छ, टिमले नै डिसाइड गर्ने हो। र जब कसै कोही प्लेयरको राम्रो भइरहेको छैन भने जरुरी छैन जबरजस्ती फोर्स गरेर पनि त्यो पर्फर्मेन्स आउँछ भनेर हुँदैन क्या। सबैले चाहन्छ पर्फर्म गर्न, तर त्यो फोर्सफुली आउँदैन क्या, अलिकति फ्रिडम चाहिन्छ पनि। र त्यो कतै न कतै प्रेसर हुन्छ त्यो दिमागमा, र आफू मतलब जे मेरो क्वालिटी हो त्यो सो गर्न सक्ने अलिकति हुन्छ नि, त्यो डाउट क्रिएट हुन्छ त्यो।
त्यही भएर त्यो ब्रेक, अब ब्रेक दिने नदिने त्यो त म्यानेजमेन्टको डिसिजन हो। अब मलाई थाहा छैन ललितले आफै पनि रेस्ट गरेको हो कि के हो, मलाई थाहा छैन त्यो कुरा। तर अब टिमले म्यानेजमेन्टले सक्दो ट्राई गरिरहेछ कि लाइक कसरी रिजल्ट आउँछ भनेर। हामीसँग यति अप्सन छ भने किन न युज गर्ने भनेर कुरा हो, त्यस्तै कुराहरू छ।
आज हाइएस्ट रन चेज गर्नुभएको छ तपाईँहरूले, त्यो पिचको बारेमा अलिकति भनिदिनुहोस् न, कस्तो रह्यो पिच अरू दिनको र आजको पिच? सम्भवतः आज नयाँ पिचमा खेल्नु पर्यो।
खै रन लागिरहेको थियो, पिच राम्रै लागिरहेको थियो। अरू अब यस्तो विकेटमा हामी खेलिरहेको हुन्छौँ। अब योभन्दा अगाडि स्लो विकेटमा, अब अरू गेमहरू पनि स्लो विकेटमै खेल्छौँ। अब it's all about mentality होइन। अब जब रन बन्दैन हारिरहेको हुन्छ टिम, अलिक आफ्नो सर्ट्सहरू पनि ब्याक गर्न गाह्रो हुन्छ। जति सर्ट्सहरू खेल्यो त्यति आउट हुने चान्सेस पनि धेरै हुन्छ। त्यही भएर त्यो ब्याक दिमागमा त्यो अलि हुन्छ, त्यो विकेटको प्रेसर लाइक आउट हुनु छैन भनेर त्यो दिमागमा आउँछ। तर जब रन लागिरहेको हुन्छ त्यो आउट हुन्छ कि हुँदैन भन्ने दिमागमा हुँदैन, रन कहाँबाट बन्छ त्यो कुराहरू दिमागमा आउँछ। त्यसले गर्दा चाहिँ अझ भनौँ न रन बनिरहेको थियो सुरुदेखि नै, फर्स्ट इनिङदेखि नै रन बनिरहेको थियो, सायद त्यही भएर पनि सेकेन्ड इनिङमा पनि अब हामी कन्फिडेन्टली गयौँ, बल आइरहेको थियो रन।
जस्तो पहिलो संस्करणमा जनकपुर चाहिँ ब्याटिङ डेप्थको लागि चिनिएको थियो होइन, आज पनि त्यही इफेक्ट देखियो। बिचमा चाहिँ योभन्दा अगाडिको गेमहरूमा चाहिँ केमा कमजोरी थियो जस्तो लाग्छ?
9 नम्बरसम्म ब्याट्सम्यान थियो हाम्रो फर्स्ट गेमदेखि नै, ब्याटिङ डेप्थ त थियो तर नचलेको मात्र।
अनिल, अगाडिको गेममा माइन्ड र बडी तपाईँको सिङ्क नभए जस्तो तरिकाले आइरहेको थियो घरेलु क्रिकेटमा पनि, इन्टरनेसनल क्रिकेटमा पनि र यो एनपिएल सिजन 2 को खेलहरूमा पनि। आज के फरक पाउनु माइन्ड र बडी कम्बिनेसनमा? टेक्निकली साउन्ड त तपाईँ हुनुहुन्छ, तर माइन्ड र बडीको कम्बिनेसन कतिको इम्पोर्टेन्ट छ आजको नकसँगै जोडिदिनु?
यो टेक्निकली साउन्ड भनेर सुन्दाखेरि हाँसो लाग्यो, कति मान्छेहरूले त भनिरहेको हुन्छन् टेक्निक छैन, यो छैन, त्यो छैन, तर it's all about mentality. हजुरले भने जस्तो मेन्टली रेडी भयो भने त्यो बडीले पनि त्यही हिसाबले रियाक्ट गर्छ र हामीलाई मेन्टली स्ट्रङ हुनु जरुरी छ।
Thank you.